जस्तो अर्जुन क्षेत्रीलाई पनि पहिले कारबाही भइसकेको हो, किनभनेदेखि उनले पनि यसै गरी पहिले के के कुराहरू बोल्दै जाँदा अब उनले के भन्थे, म ज्योतिषी पनि होइन, मैले ज्योतिषको हाम्रो सर्टिफिकेट जे थियो मैले त्यो जलाइदिएँ भनेर भनेको हुनाले त्यो कारणले गर्दा पहिले कारबाही भइसकेको छ। अब फेरि उनी यही हिसाबमा चाहिँ अगाडि आउँदैछन् यसै गरी। अब यो समाजमा नराम्रो प्रभाव पर्यो भने राज्यले गर्ने कारबाही एउटा, ज्योतिष परिषदले गर्ने कारबाही अर्को हुन्छ। यस्तो हिसाबले यो अन्टसन्ट तरिकाले बोल्नु हुँदैन, त्यो गलत हो। उनी कारबाहीको भागीदारको लागि अगाडि अझै कडा कारबाहीमा बढ्दैछन्। बढ्न चाहिँ यहाँहरूले विचार गर्नुहोला, 76 साल हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको लागि चाहे राजनीति हिसाबले होस् चाहे स्वास्थ्यको हिसाबले होस्, उहाँको लागि चाहिँ त्यति सहज छैन। स्वस्ति शान्ति गराउनु भएमा राम्रो हो।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
गुरुजी, यहाँलाई स्वागत छ।
धन्यवाद यो समय दिनुभएकोमा।
हजुर, हामी कुराकानीको क्रमलाई सुरुवात गर्न चाहन्छौँ। केही समय अगाडि मात्रै एकजना ज्योतिष गुरु भनेर आफूलाई दाबी गर्ने अर्जुन क्षेत्रीले चाहिँ जेठको 17 देखि 29 गतेसम्म लेखेर राख्नुहोस्, मलाई गोली ठोक्नुहोस्, मलाई मार्नुहोस्, 7 रेक्टर स्केलको भूकम्प आउँछ भनेर उहाँले घोषणा गर्नुभएको छ। ज्योतिष शास्त्रीय दृष्टिकोणबाट यस्ता किसिमका घोषणाहरू कति सान्दर्भिक हुन्छन्, कति यसको तथ्यपरक हुन्छन्, के हुन्छ गुरु?
हजुर, यो अहिलेको तातो एउटा विषय बहस छ। ज्योतिष शास्त्र के हुन्छ भनेदेखि यो एउटा सम्मानित शास्त्र छ, जसको कारणले गर्दा विश्वमा सबैले मानेका छन्। ज्योतिष शास्त्रको एक इन्ची पनि तलमाथि कुनै अन्यथा भएको छैन। किनभनेदेखि आज ज्योतिष शास्त्रले जसरी यो सृष्टिदेखि आजसम्मका हिसाब किताब जे राखिरहेछ, यो संसारको हिसाब किताब र त्यसपछि भनेको व्यक्ति व्यक्तिको जुन ज्योतिषीय कारणमा पर्ने प्रभावहरू छ, तिथि, बार, नक्षत्र, योग, करण, ती हाम्रा पर्वहरू जे जति छन् यी सबै हाम्रो ज्योतिषीसँग आधारित कुराहरू हुन्। अब यसमा के हुन्छ भन्नुहुन्छ भनेदेखि हो, प्रत्येक वर्षमा भनेको शुभ अशुभ पक्का हुन्छ। जस्तै शुभ भन्ने बित्तिकै हामीले के मानेका छौँ भने जस्तै चन्द्रमा, बुध, बृहस्पति, शुक्र यिनीहरूलाई शुभ मान्छौँ। अनि अशुभ भन्ने बित्तिकै सूर्य, मङ्गल, शनि, राहु, केतु यिनीहरूलाई हामीले अशुभ मानेका छौँ। जहाँ पाप ग्रहको प्रभाव बढी आउँछ, जुन वर्षमा आउँछ, जुन समयमा आउँछ, त्यो बेलामा अलिकति अशुभ बढी भएको हामी पाउँछौँ र त्यो कुरा हामीले बोलेका पनि छौँ। त्यस कारणले गर्दाखेरि अब यो 76 सालमा अलिकति अशुभ हुनुपर्ने कारणहरू के छ त भनेदेखि जस्तै 76 सालको राजा शनि भएका छन्, अनि त्यसपछि मन्त्री सूर्य भएका छन्। यो कस्तो भने 75मा चाहिँ सूर्य राजा र शनि मन्त्री भएका थिए र यसमा चाहिँ ठिक त्यसको विपरीत भएको छ। शनि भन्ने बित्तिकै एउटा अभाव वा दुर्घटनाको भय, अनेकौँ किसिमका जघन्य अपराध घटना, त्यसपछि भनेको दुर्घटनाहरू आदि कारणहरू यो शनिका विशेष प्रभाव परिरहन्छन्। त्यस कारणले गर्दा यो समय यस बेला के छ भने जुन व्यक्तिले यो बोल्नुभयो उहाँको चाहिँ अलिकति ज्योतिष पाटोमा पहिले एकचोटि त म ज्योतिष होइन अथवा मेरो सर्टिफिकेट मैले जलाएँ, मैले गल्ती नै बोलेँ भनेर माफी मागेर त्यसपछि सर्टिफिकेट जलाइसकेको हुनाले त्यो विषयमा फेरि अगाडि उछालिनु भनेको चाहिँ कस्तो भनेदेखि एउटा कोही व्यक्तिहरूले अन्टसन्ट बोलेर यो क्षणिक भविष्यको लागि मात्र समय दिए जस्तो लाग्छ। यदि ज्योतिषले हो भने ज्योतिषलाई एउटा समुद्र जस्तो निरन्तर प्रवाह हिसाबले अगाडि चलिरहनुपर्छ, जहाँ कि कसैले पनि ज्योतिषशास्त्र गलत रहेछ, ज्योतिषीहरू गलत रहेछन्, यिनीहरूले बोलेको पुगेन, यो केही पनि होइन रहेछ, हावादारी गफ रहेछ भन्ने यस्तो जनतामा त्यो किसिमको कुरा नआओस्, त्यो कमेन्ट नआओस्, नराम्रो कुरा नआओस् भनेर हामी ज्योतिषीहरूले भनेको एउटा तथ्यगत आधारमा ग्रहको परिस्थिति हेरेर कुन महिनामा के छ, कुन वर्षमा के छ, यी कुराहरू हामी भन्नुपर्दछ। उहाँले भनेको के छ भने उहाँलाई पहिले सुरुमा भनेको काहीँ पनि त्यो एउटा ज्योतिषको विद्यालय हुन्छ, संस्कृत विश्वविद्यालय हुन्छ। जस्तै के हुन्छ भने संस्कृत पढ्नका निमित्त जस्तो मैले पनि हाम्रो नेपाल सरकारको छात्रवृत्तिबाट मैले पढेको छु संस्कृत। त्यो कहाँ छ भनेदेखि जस्तो हाम्रो नेपालको वाल्मीकि छन्, त्यसपछि जनकपुर छ, मटियानी, जलेश्वरहरू छन्। तिनीहरूमा भनेको के हुन्छ भने त्यहाँ नेपाल सरकारको छात्रवृत्तिद्वारा संस्कृत विषय पढाइएको हुन्छ। हामीलाई त्यहाँ फी पनि लाग्दैन, खाना बस्न पनि पर्दैन, सबै हामी त्यसबाट हुन्छौँ। त्यसपछि त्यस ठाउँमा भनेको व्यक्तिको अब स्कुल पास गरेको हुन्छ, कलेज पास गरेको हुन्छ, त्यो विषयमा ऊ अगाडि बढेको हुन्छ। सम्बन्धित व्यक्ति त्यो भाइले भनेको अलिकति अन्टसन्ट कुराहरू ज्यादै बोलेर चाहिँ यो छोटो समयमा उहाँले ठुलो भ्रम र आतङ्क फैलाउनु भएको छ। यो भनेको ज्योतिषीहरूको लागि एउटा सभ्य समाज।
लागि, सबै ज्योतिषीहरूको लागि चाहिँ यो अलिकति बडा अप्ठ्यारो छ, किन बोल्दैछन्, भोलि ज्योतिष शास्त्र नै केही होइन रहेछ भन्ने खालको आक्षेप पनि आउने भयो। भोलि भविष्यहरू नमिल्दाखेरि ज्योतिष शास्त्रलाई र ज्योतिषीहरूलाई नै राम्रो हिसाबमा नहेरिने परिस्थिति भएको हुनाले यसरी अन्टसन्ट बोल्नुपर्ने खालको जुन परिस्थिति हो उहाँले त्यो बन्द गर्नुपर्छ। यसरी बोल्नु हुँदैन कि म ज्योतिषी होइन भन्नुपर्छ। ज्योतिषी होइन म अरू नै हो भनेर भन्ने हो भने अब त्यो ज्योतिषीहरूलाई अथवा ज्योतिष शास्त्रलाई अप्ठ्यारो पर्ने कुरो भएन र अरू नै उहाँले त्यसको जवाफ अर्कै तरिकाले दिनुपर्छ। तर म ज्योतिषी हुँ भनेर यदि उहाँले भन्नुहुन्छ भने चाहिँ ज्योतिष विषयमा कि उहाँको अध्ययन र विद्यालय कहाँ हो त्यो भन्नु पर्यो र ज्योतिषमा यो भन्नुपर्ने कारणहरू कुन ग्रहले के भएमा यसो, अब त्यत्तिकै बोलिदिने यो ग्रहको कारण यो त्यो भन्ने पनि केही पनि छैन, किनभने त्यो त हुनु पर्यो नि त।
हजुर।
त्यस कारणले गर्दाखेरि उहाँले जति भ्रम फैलाउनु भएको छ यो एकदम छिटै आफ्नो भविष्य चाहिँ छिटै समाप्ति गर्ने र यो ज्योतिषशास्त्र ज्योतिषीहरूलाई अलोकप्रिय बनाउने खालको यो कदम भइरहेको छ, यो कुरा होइन। र त्यो बेलासम्म यहाँहरूले हेर्नुहोला, 72 सालको भूकम्पपछि साना पराकम्प भनेको हजारौँ गइसकेका छन्।
हो।
अब यो सानोतिनो 2-3 रेक्टरको लागि यस्ता सानतिना कुरालाई मैले भनेको मिलो फलाना ठाउँमा आयो भनेर भन्ने हो नि त, त्यो केही पनि भविष्यवाणी होइन।
हजुर।
किनभने प्रत्येक दिनमा कुनै घटना दुर्घटना भइरहेकै हुन्छन् है, जो यस्तो भूकम्प पराकम्पका सानातिना कुराहरू गइरहेकै छन्। त्यस कारणले गर्दा यसलाई ठुलो रूपमा बुझ्ने कारण पनि हुँदैन। र यतापट्टि के छ भने उहाँले जुन समय बताउनु भएको छ त्यो समयमा त्यस्तो विशेष डरलाग्दो हुने खालको परिस्थिति केही पनि छैन। र सामान्यतया चाहिँ के छ भने मैले पनि एउटा यहाँ कुण्डली बनाएको छु, जस्तै अहिले यस बेला भनेको यो 2076 सालको जेठ 25 गते पछि अलिकति मङ्गलको अवस्था फरक भएको हुनाले त्यो मङ्गल र शनिको सम्बन्धमा के कुरा हुन्छ म यहाँलाई भन्दछु।
हजुर। हामी त्यहाँ जानुभन्दा अगाडि त्यसो भए अर्जुन क्षेत्रीले आफूलाई ज्योतिषको दाबी गर्दै गरिएको भविष्यवाणीमा सत्यता छैन, योबाट डराउनु पर्दैन, समाज आतंकित हुनु पर्दैन, होइन गुरु?
यो निश्चितै हो, उहाँले जुन हिसाबले भन्नुभएको छ त्यो पनि एउटा योग र अवस्था हुन्छ। हेर्नुहोस्, योग र अवस्थामा भन्ने कुरा अलग हुन्थ्यो। 72 सालको शनि मङ्गलको योग अवस्था अलग्गै थियो।
हजुर।
अहिले यो 76 सालको त्यो जुन शनि र सूर्यको सम्बन्ध भनेको त्यो भूकम्पसँग सम्बन्धै रहँदैन, त्यसको रहँदैन।
रहँदैन। हजुर।
मैले के भन्ने गरेको छु भने यो वर्ष सुरु हुनुभन्दा 2-3 महिना पहिलेदेखि नै सूर्य र शनि भनेको एक आपसमा विचार नमिल्ने ग्रहहरू हुन्। सूर्य राजनीति हो, शनि भनेको एउटा सेवा गर्ने ग्रहहरू हो। त्यस कारणले गर्दा यी दुईटा ग्रहमा एउटा राजनीतिमा अलिकति यो व्यवस्था अथवा राजनीतिमा भएका पार्टीका नेताहरू अथवा जो जो व्यक्ति छन् यिनीहरूको अलिकति असन्तुष्टि र यिनीहरूको खैलाबैला चाहिँ चल्छ। हेर्नुहोस् यो वर्षमा, किनभने सूर्य भन्ने बित्तिकै राजनीति, अब उनले भन्न सक्नु पर्यो नि त के कारणले भन्दा मैले भन्दैछु एउटा के भने तथ्यगत आधारमा सूर्य राजा भइदिएको भए अलग अवस्था हुन्छ, सूर्य मन्त्री भएको हुनाले, शनि राजा भएको हुनाले यो दुईटा ग्रहको अशुभको कारणले गर्दाखेरि 76 साल भनेको राजनीतिमा असन्तुष्टिका वर्ष पक्का हुन्, भूकम्पको ठुलो वर्ष हुँदै होइन।
हजुर।
यहाँहरूले भोलि पर्सि देखिहाल्नुहुन्छ। उनले बोलेको कुरा भनेको यो क्षणिक समयको लागि व्यक्तिलाई अलि आतंकित पारेर आफ्नो भविष्य छिटै समाप्ति पार्ने खालको बाटोमा बढिरहनु भएको छ।
हजुर। अब यो हजुरले बनाउनु भएको कुण्डलीतिर प्रवेश गरौँ। यो चाहिँ के सम्बन्धी कुण्डली बनाउनु भयो हजुरले, यो व्याख्या गरिदिनुहोस्।
यो हजुर, यो कस्तो छ भने हाम्रो अहिले भनेको यस बेला विशेष गरेर 2076 साल जेठको 14 गते एउटा घटना भएको छ।
हजुर।
यो भोजपुर घटना भनिन्छ।
हजुर।
भोजपुर घटना भनेको के भएको थियो भनेदेखि त्यहाँनिर आमाले अब त्यो छोरालाई, सानो बालक छोरालाई चाहिँ विभत्स हत्या गरेको। अब यो भनेको हामीले विश्वमा सुन्दा पनि कता कता आङ जुरुङ्ग गर्थ्यो, आमाहरू पनि त्यस्तो हुन सक्छन् र कसरी निर्दय हुन सक्छन्, आफ्नै सन्तानलाई कसरी घाँटी रेटेर हत्या गर्न सक्छन् भन्ने खाले कुरा हामी विदेशमा सुन्दाखेरि हामीलाई कता कता आफ्नो हाम्रो जिउ जिरिङ्ग गर्थ्यो भने आज हामी हाम्रै समाजमा हाम्रै देशमा देख्नुपर्दा साह्रै दुःख लाग्छ। तर त्यो हुनुपर्ने एउटा ज्योतिषीय कारण पनि हुन्छ।
हजुर।
ज्योतिषीय कारण कस्तो हुन्छ भन्नुहुन्छ भने कुनै पनि व्यक्तिको बाबुसँग नराम्रो, आमासँग नराम्रो अथवा सन्तान पत्नी आफ्नो परिवारसँग नराम्रो हुनुपर्ने ज्योतिषीय कारणहरू पक्का छन्। हेर्नुहोस् है, त्यो कुराहरू म बताउँदै आएको छु, बताउँछु पनि कुन आधारमा हुन्छ भनेर।
हजुर।
यो कस्तो छ भन्नुहुन्छ भने 74-76 साल चाहिँ जेठको 14 गतेको बिहानको 7 बजेको यो समय हो। यो समयमा हेर्नुहोला यहाँ मिथुन लग्न छ। मिथुन लग्न भनेको चाहिँ मिथुन भनेको चाहिँ बुध हो, बुध भनेको बुद्धि हो। मान्छेको बुद्धि कता जान्छ भन्ने कुरा आउँछ। हेर्नुहोस् है, मान्छे गलत सङ्गतमा जाने बुद्धि आउँदैछ कि वा राम्रो सङ्गतमा जाने बुद्धि आउँदैछ, यी दुईटा कारण हुन्छ।
हजुर।
अनि त्यहाँ अगाडि बढ्नु भनेको साहस हो। साहस चाहिँ के हो भने मङ्गलद्वारा साहस प्राप्त हुन्छ। हेर्नुहोस् है, तपाईँले कसैलाई अहित गर्न जाँदै हुनुहुन्छ त्यो एउटा दुस्साहस हो।
ए हजुर।
तपाईँले कसैलाई हित गर्न जाँदै हुनुहुन्छ वा एउटा राष्ट्रलाई मा नाम कमाउन सक्ने खालको त्यस्तो सामर्थ्यता लिएर तपाईँ अगाडि बढ्दै हुनुहुन्छ, सगरमाथा चढ्दै हुनुहुन्छ, त्यो साहस भनेको तपाईँको राम्रो साहस हो, विशेष साहस हो।
सुसाहस हो। र यो दुस्साहस किन भयो भन्नुहुन्छ भनेदेखि मङ्गलले भनेको यसले दियो दुस्साहस। मङ्गलको बुधको घरमा मङ्गल बस्नु भनेको यो शुभ होइन। हेर्नुहोस् है, अब मङ्गल कहाँ बस्दा यसले राम्रो दिन्छ भन्दाखेरि मङ्गल भनेको मकरको मङ्गल, मेषको मङ्गल, वृश्चिकको मङ्गल, यिनीहरूमा भएमा शुभ हुन्छ। यो मिथुनको मङ्गल शुभ मानिँदैन। त्यो समय एउटा अशुभ थियो हेर्नुहोस् है, एउटा यो पाटो छ। अनि त्यसपछि भनेको त्यो समयमा के भने त्यो घटना नभएको भए पनि अन्य कुनै घटनाहरू चाहिँ हुन्थे। जो घटना किन त्यो बेलामा हुन्छ भन्दा जसको नराम्रो समयको समय आएको हुन्छ, पहिले उसले त्यो समय लिएर आउँछ जन्म लिँदै। मैले के भनेको थिएँ भने आयु वित्तम च कर्मम च विद्या निधनमेव च पञ्चैतानि हि सृजन्ते गर्भस्थस्य दैना भन्छ कि मान्छेले पाँचवटा कर्म लिएर आउँछ अरे, जन्म लिँदै लिएर आउँछ, आयु लिएर आउँछ, तपाईँ कति बाँच्ने भन्ने पहिले पनि तपाईँले लिएर आएको हुन्छ। वित्त भनेको सम्पत्ति तपाईँ धनी गरिब हुने पनि लिएर आएकै हुन्छ, त्यो पछि भनेको हुँदै जाने हो। कर्म छ, के कर्म तपाईँ गर्नुहुन्छ भन्दा पनि त्यो तपाईँले लिएकै प्रारब्ध पनि लिएर आएको भनेर शास्त्रले भन्छ। विद्या भनेको तपाईँ कति पढ्नुहुन्छ, थोरै धेरै पढ्नुहुन्छ, त्यो पनि लिएर आएको हुन्छ। निधन भनेको कस्तो मृत्यु हुने, अल्पायुमा हुने, मध्यम आयुमा हुने, परमायुमा हुने, यो कुरा भनेको पाँचवटा कर्म लिएर आएको हुन्छ। यो ज्योतिष शास्त्रमा यो अकाट्य विषय हो हेर्नुहोस् है। त्यसपछि गएर अब यो समय किन यसरी आउँछ त भन्दा त्यो बच्चाको अल्पायुको योग, जस्तै हामीले रविन्द्र अधिकारीको एउटा अल्पायु योगको बारेमा हामीले कुरा गरिसकेका छौँ। अल्पायु भएका व्यक्ति दीर्घायु बाँच्दैनन् है, दीर्घायु भएका व्यक्ति अल्पायुमा दुर्घटना भए पनि मर्दैनन्, यो ज्योतिष शास्त्रले पक्का बोल्ने विषय हो। त्यस कारणले गर्दा त्यो बच्चा पनि अब अल्पायु नै लिएर आयो। आमाले पनि एउटा यस्तो नराम्रो किसिमको घटना दुर्घटना, सन्तानप्रति उनको बेइज्जत हुनुपर्ने अथवा कलङ्क हुनुपर्ने त्यो योग आमाको है, यस्तो समय लिएर आएको हुनाले त्यो घटनाहरू एउटा भयो। अर्को मैले के भनेको छु भने यसैसँग मैले जोड्दै गर्दा त्यो एउटा धामीले पनि त्यो बच्चालाई जुन बलि दिए त्यो म यसैमा जोड्दैछु है। यसैमा जोड्दा के हुन्छ भने यो शनि र मङ्गल जहाँ सँगै हुन्छ भने चाहिँ यो शनि र मङ्गलको परस्पर सम्बन्ध छ। यो सँगै बसेमा एउटा सम्बन्ध हुन्छ, त्यसले नराम्रो काम गर्छ। अर्को भनेको यो र यसको सातौँ दृष्टि भन्छ, एउटा सामने सामने दृष्टि हुन्छ, त्यो दृष्टिमा जुन व्यवहार हुन्छ, जुन कर्म हुन्छ, जुन समय हुन्छ, त्यो अहितको लागि हुन्छ। त्यस कारणले गर्दा शनि र मङ्गल सँगै भएका व्यक्ति भनेको तन्त्र विषयमा अगाडि बढ्न चाहन्छन्। अहिलेसम्म मैले कुण्डली हेर्दा, चिना हेर्दा, बनाउँदाखेरिको कुरामा मैले के देखेँ भने जो व्यक्ति शनि र मङ्गल सँगै छ भने तपाईँलाई तन्त्र विषयमा अलिकति जिज्ञासा छ हो भन्दा हो, म त्यो तान्त्रिक विधि नै गर्छु, मलाई त्यसमा कुनै एउटा देवता मलाई केही आउँछ, त्यसले केही शक्ति दिन्छ, केही मलाई कुराहरू अराउँछ ब्रह्मबाट भनेर यसरी भन्छन्। त्यस कारणले गर्दा शनि र मङ्गलको सम्बन्ध भनेको चाहिँ तन्त्रसँग सम्बन्धित हो। अनि त्यो धामीलाई किन त्यो विचार आयो? अब समय अशुभ थियो, यो त्यो समय अशुभ थियो। त्यसपछि भनेको धामीलाई के विचार आयो भने बलि मध्येमा पञ्चबलि हुन्छन्, पञ्चबलि मध्येमा नरबलि सबैभन्दा कडा अरे उनीहरूको बुझाइ। हेर्नु चाहिँ यो कुकर्म हो, राम्रो गर्ने होइन। यो कर्म गर्नाले कुनै तन्त्रमा सिद्धि प्राप्ति भए पनि, सम्पत्ति अथवा भए पनि, नाम र दाम भए पनि त्यस्तो कर्मको जुन सम्पत्तिको आर्जन हुन्छ त्यसले भनेको आफूलाई न आफ्नो सन्तानलाई नष्ट भ्रष्ट गर्छ अनि नरक परिन्छ भन्ने शास्त्रीय मान्यता छ। त्यस कारणले गर्दा यसरी गरेको कर्म बलि दिएर आफ्नो शक्ति आर्जन गरेर सम्पत्ति आर्जन गरेको जुन कर्म हुन्छ त्यो कुकर्म हो, जुन नरकगामी छ त्यो कर्म भनेको नराम्रो हो। तर कसले गर्छ त भन्दा जसलाई त्यो योग प्राप्त भयो त्यसलाई त्यो मन लाग्छ। हेर्नु चाहिँ एउटा त्यो मन लाग्छ। अर्को भनेको के हुन्छ भने उसलाई पनि नराम्रा ग्रह दशा चलेका हुन्छन्, त्यस कारणले गर्दाखेरि त्यो मन परिस्थिति उसलाई आइदिन्छ। एउटा कारण यो भयो, यो त्यो बालक घटनाको हिसाबमा चाहिँ उसलाई भनेको शनि मङ्गलको संयोग भएछ, त्यस्तो व्यक्ति धामी हुन्छन्। हेर्नु चाहिँ तन्त्र विषयमा जान्छन्, धामी हुन्छन्। त्यो धामीको इच्छा के हुन्छ भने शक्तिशाली बनौँ, मेरो नाम पनि चलोस् दाम पनि चलोस् भन्ने हुन्छ। त्यो परिस्थितिको कारणले गर्दा उसले त्यो बच्चालाई बलि दिने उसले सोच विचार गर्यो। र बलि त अरू पनि हुन्छन्, किनभनेदेखि हाँस पनि बलि हुन्छ, राँगा पनि बलि हुन्छ, परेवा पनि बलि हुन्छन्। तर ती बलि मध्येमा पनि उनीहरूलाई के सिकाइएको हुन्छ भने मनुष्य बलि जुन हो नरबलि भन्छ, नरबलि चाहिँ यति छिटो त्यो देवता खुसी भएर तँलाई सिद्धि दिन्छ भन्ने उनीहरूलाई त्यो बुझाइ भइदिएको हुन्छ। त्यस कारणले गर्दा उनीहरूले त्यो नरबलिमा पुगे। नभएदेखि त एउटा के अरे सानो हाँस काटेर गरिदिएको भयो भने यो त डरलाग्दो हुँदै थियो
नरबलिबाट चाँडै सिद्धि प्राप्त हुन्छ भन्ने कुरा चाहिँ कति सत्य हो त्यो चाहिँ?
हुन्छ भन्ने। यो के हुन्छ भने बलिको हिसाबमा जसले त्यो तन्त्र विषय अथवा तामसी विद्या जसले बनाए नि, बनाएको हुनाले त्यो विषय चाहिँ त्यो काहीँ न काहीँ उल्लेखित कुरा भएको हुनाले त्यो कुराहरू उनीहरूले गरेका हुन्। तर त्यो कुरा पनि ध्यान दिनुपर्छ नि त, किनभनेदेखि अरू कुनै चिजहरू बलि दिएर पनि त साधना लो आज नभए भोलि होला पर्सि होला सिद्धि त हुन्थ्यो आखिर बलि दिइसकेपछि, तर नरबलि जस्तो डरलाग्दो कुरा मैले गर्नु हुँदैन, एक दिन एक दिन म यो कारबाहीमा पर्छु, यो डरलाग्दो पाप हो भन्ने कुरा त सम्बन्धित व्यक्तिले सोच्नुपर्ने हो।
हो।
तर उसको नराम्रो दशा आइसकेपछि त्यो बुद्धि विवेकले काम गर्दैन। हेर्नुहोस्, नगरेको हुनाले त्यो दुर्दान्त घटना हुन पुग्दछ।
हजुर
त्यो विषयमा अब यो आमाको विषय त्यो समय मैले भने, त्यसपछि भनेको अब कस्तो बच्चाले अथवा कस्तो सन्तान भएका व्यक्तिले चाहिँ यो अल्पायुमा मर्नुपर्ने परिस्थिति र आमाले छोरालाई वध गर्नुपर्ने परिस्थितिको यो कुण्डली हो। हेर्नुहोस् है, यो कुण्डली के छ भन्नुहुन्छ भने लग्नमा क्रूर ग्रह छ।
हजुर
क्रूर भनेको चाहिँ निष्ठुरी क्या। यो आमाको ग्रह के भयो? निष्ठुरी भयो। अनि निष्ठुरी भएपछि नि त्यो कर्म भयो, निष्ठुरी नभएको त हुँदैन थियो।
हजुर
त्यसपछि भनेको त सन्तान भावको मालिक मृत्यु भावमा। हेर्नुहोस् है, अब सन्तान त मृत्युमा जाने दिमागै त्यही आउने भयो। त्यसपछि मङ्गल निचो भएर मृत्यु भावमा बसेको, राहुको संयोग भएको, यी दुईटा कारण। त्यसपछि भनेको शनिले त्यसलाई अझै डरलाग्दो भनेको अलिकति पनि दया नराखिकन काट्न सक्ने परिस्थिति, यी दुईटा कुराहरू बनेका। त्यसपछि भनेको त्यस्तो परिस्थिति पनि अब महिलाहरूलाई किन आयो भन्दाखेरि अब उनको पनि एउटा अलिकति अशुभ ग्रह, मैले बसेर बताउँ, अशुभ ग्रहको समय चलो, उनको पनि नराम्रो सन्तानको हत्या हुनुपर्ने एउटा परिस्थिति, कलङ्क हुनुपर्ने योग, त्यो दशा पनि समय नराम्रो। ज्योतिष शास्त्रले पक्का बताउने कुरा है, किनभने तपाईँको नि मैले एउटा नराम्रो ग्रहको समय देखेँ, चाहे शनि र उल्काको समय रहेछ, मृत्यु भावमा रहेछ भने म तपाईँलाई यति ग्यारेन्टी गर्छु कि यो समयदेखि यो समयको समयमा तपाईँलाई स्वास्थ्यमा बाधा हुन्छ हुन्छ 100% भनेर ग्यारेन्टी गरिन्छ। किनभने त्यो विषयमा जब हामी विज्ञतामा जान्छौँ, हामी विषयमा विश्वस्त हुन्छौँ, त्यसपछि हामीले बताउनुपर्छ।
हजुर
तर कुनै गुरुहरूले भनेको अन्टसन्ट भरमा जे पाए त्यही बोल्थे। ज्योतिष विषय भनेको अलिकति विचार गरेर, योग विचार गरेर, ग्रहको परिस्थिति विचार गरेर यसरी बोल्ने विषय हुन्। जुन व्यक्तिले यसरी बोल्नु भएको छ त्यस्तो होइन। तर अहिले यस बेला के हो भन्नुहुन्छ भने वैशाख 25 गतेदेखि असार 8 गतेसम्म मङ्गल मिथुन राशिमा भएको हुनाले त्यसले भनेको कुनै न कुनै दुर्घटनाका कुराहरू डर चाहिँ गराउँछ, केही न केही।
हजुर
के देश विदेशमा त भइरहन्छन्, जस्तो हिजो अस्ति पनि भारतको एउटा कुनै लडाकु विमान कुन ठाउँमा गयो हरायो भन्ने हुन्छ। अब विश्वभरिमा यस्ता सानातिना घटना हुने कुराहरू होइन, गाडीका घटनाहरू होस्, प्लेनका घटनाहरू होस्, अथवा सानातिना भूकम्पहरू होस्, हाम्रो देशमा भएन अरू देशमा होस्, यस्ता हुने कुराहरू हेर्नुहोस् भइरहन्छन्। अब यसलाई भनेको चाहिँ यो जनतामा डरलाग्दो
यो सँगसँगै केही समय अगाडि एकजना ज्योतिषले यही वर्ष चाहिँ 5 लाख मान्छे मर्छन् भनेर पनि भविष्यवाणी गर्नुभएको थियो।
त्यो चाहिँ कस्तो भने उहाँले यो बोल्न नजान्नु हो। अब भविष्यवाणी भनेको मान्छे बस्छन्, कति व्यक्तिले त्यो विषयलाई कति गहिराइका साथ बोल्नुपर्छ भन्ने त्यो अनुभूति पनि नभएको हो।
हजुर
दोस्रो कुरा भनेको बोल्दा बोल्दै के बोल्नुपर्छ भन्ने जानकारी पनि नभएको हो। अलिकति विज्ञ गुरुहरूले र जो व्यक्ति भनेको अलिकति त्यो विषयमा विज्ञता छ अथवा समाजमा यसको के प्रभाव पर्छ भन्ने कुरा ख्याल नगरिकन बोल्नु भएको त्यस्तो कुरा होइन। त्यसरी 5 लाख मर्ने भन्ने कुरा उहाँले पनि कोहीले बोल्नुभयो पछि आफै डराएर भागेर हिँड्नु पर्यो, त्यस कारणले गर्दा त्यो गल्ती हो, त्यो होइन, त्यस्तो लाग्नु हुँदैन, हुँदैन।
यस्ता भ्रमको पछाडि लाग्न जरुरी छैन।
हजुर
हजुर, अब हामी अर्को विषयमा प्रवेश गरौँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी भारतीय जनता पार्टीको जुन गठबन्धनले राम्रै बहुमत ल्याएर नयाँ सरकार बनायो, यो विषयमा पनि हजुरले केही समय अगाडि भविष्यवाणी गर्नुभएको थियो, मोदीले जित्नुहुन्छ, उहाँको बहुमत आउँछ भनेर भन्नुभएको थियो होइन? हजुरले गरेको भविष्यवाणी त फेरि ठ्याक्कै मिल्यो।
हजुर। अब यो के भन्छ भनेदेखि मैले पनि त्यो बेला कुण्डली नै देखाएको थियो। त्यो बेला भनेको जस्तो हाम्रो हिमालय अनलाइन टिभीको एकजना भाइले सोध्नु भएको थियो, त्यो अहिले पनि सुरक्षित छँदैछ, जुन बेला हाम्रो भनेको त्यहाँको इलेक्सन सुरु भएकै थिएन अथवा भर्खर सुरु भएको थियो होला।
हजुर हजुर
किनभनेदेखि उहाँको राम्रो पक्ष के थियो भन्नुहुन्छ भनेदेखि भाग्यको ग्रह चलेको थियो, त्यहाँ वृश्चिक लग्न थियो। हेर्नुहोस् है, वृश्चिक लग्न थियो। मैले त्यो कुण्डली त पहिले देखाइसकेको हुनाले अहिले नदेखाउँ, व्याख्या मात्रै गरौँ।
हजुर हजुर
अनि त्यसपछि वृश्चिक लग्न ती मङ्गल बसेको, मङ्गल के हो? साहस हो। हेर्नुहोस् है, वृश्चिकको मङ्गल, मेषको मङ्गल र मकरको मङ्गल सबैभन्दा बलवान हुन्छन्।
हजुर
त्यसमा भनेको भाग्यस ग्रह चन्द्रमा, चन्द्रमा आएर त्यहाँ बसेको थियो। अहिले चलेको ग्रह भनेको ठ्याक्कै चन्द्रमाको थियो। हेर्नुहोस् है, एउटा यो थियो, त्यो विजय हुनुपर्ने कारण एउटा त्यहाँ थियो।
हजुर हजुर
अर्को के थियो भने उहाँको चतुर्थ भावमा बृहस्पति थिए।
हजुर
अनि अहिले के छ भन्नुहुन्छ भने बृहस्पतिको पालो भनेको धान्यको पालो 3 वर्ष थियो, 3 वर्ष छँदैछ।
हजुर
हेर्नुहोस् है, अनि के भन्छ त्यो धान्यले, त्यो बृहस्पतिले राज्य भावमा दृष्टि दिएको हुनाले धार्मिक अध्यात्मवादी नेता बन्नुपर्ने कारणहरू उहाँको योग छ।
हजुर
हेर्नुहोस् है, लग्नेश मङ्गल भनेको आफैसँग छ, बलवान छ, अनि उहाँ विजय हुँदै जानुभयो। भाग्येश ग्रह भनेको सँगै छ, लग्न र भाग्य, धर्म र भाग्यले सँगसँगै साथ दिएको हुनाले अलिकति अध्यात्मवादी नेता बन्ने कारण एउटा त्यो भइदियो। दोस्रो यो बेला विजयको कारण भनेको चाहिँ चतुर्थ भावको बृहस्पति, दशौं भनेको राज्य भावमा पूर्ण दृष्टि। बृहस्पति कस्तो हो भन्नुहुन्छ भने बृहस्पतिको पालोमा पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेको छ।
ए
बृहस्पति र शनिलाई म दुईटा पाटोमा जहिले पनि व्याख्या गर्ने गर्छु।
हजुर
जस्तै बृहस्पति भनेको तपाईँलाई अनुकूल बृहस्पति छन्, राम्रो बृहस्पति छन् भने तपाईँलाई अपरझट तपाईँ कहीँ लड्नुभयो भने तपाईँलाई कुनै ठुलो चोट लाग्दैन, सर्लक्क उठ्नुहुन्छ।
हजुर।
तर तपाईँलाई शनिको प्रभाव छ अनि राहुको दशा छ, शनिको त्यहाँ दृष्टि छ वा मङ्गलको दृष्टि छ भने तपाईँको सानो लडाइँ पनि ठुलो क्षति हुन्छ, त्यस्तो हुन्छ।
ए
त्यस कारणले गर्दा शनिले देखेको ठाउँ सुनलाई पनि फलाम बनाउँछ, यो मेरो आफ्नो विश्वास र मान्यता हो।
हजुर।
अनि बृहस्पतिले देखेको ठाउँ फलामलाई पनि देख्यो भने सुन बनाउँछ।
ए
त्यो भनेको चाहिँ त्यो एउटा त्यो ग्रहको स्वभाव हो भन्न खोजेको हो।
हजुर
त्यस कारणले गर्दा त्यो बृहस्पतिको दृष्टि राज्य भावमा परेको हुनाले अहिले वर्तमान समयमा, अनि त्यसपछि बृहस्पति भनेको हामीले चाहिँ धान्य भन्छौँ, तर भारतीय ज्योतिषीहरूले त्यो धान्य योगिन दशालाई मान्दैनन्, हामी मान्छौँ।
हजुर।
के भनेदेखि त्यो कुरा हाम्रो कुरा पनि मिलेका छन्, मिलेका हुनाले हामी त्यसैमा विश्वस्त छौँ। अनि त्यहाँ के भन्छ भने धनम धान्यम वृद्धिम धरनाथमानम जय युद्ध भूमम जयम धैर्य भन्छ। हेर्नुहोस् है, युद्ध भूमिमा विजय हुन्छ, त्यो पनि त युद्ध भूमि हो नि त। भारतीय चुनाव त्यस्तो 1 अर्ब जनसङ्ख्या भएको ठाउँमा कुन कुराले कसरी अगाडि जितेर आउनु भनेको त्यो झन् डरलाग्दो युद्धभूमि होइन। त्यस कारणले गर्दा त्यो युद्धभूमिमा जित्न सकिन्छ भन्ने त्यो श्लोकको व्याख्या छ। त्यस कारणले गर्दा त्यो ग्रहको परिस्थिति, बृहस्पतिको दृष्टि, उनको समय, त्यसपछि भनेको चन्द्रमाको समय, दुईटा कारणले गर्दा उनले जित्नुपर्ने पक्का मैले विश्वास दिएको मैले बोलेको थिएँ,
नरेन्द्र मोदीको कुण्डली अनुसार ज्योतिषशास्त्रीय दृष्टिकोणबाट हेर्दाखेरि जे देखिया थियो परिणाम त्यही नै आयो है।
त्यही नै भयो। त्यस कारणले गर्दा हामी यो ज्योतिष पाटोमा अलिकति बुझेर चाहिँ बोल्नै पर्छ, किनभने बोल्दा बोल्दै राजनीति भाषण जस्तो अब आज नमिले पनि नभए पनि के फरक पर्दैन भन्ने जस्तो
हजुर हजुर। नबुझिकन बोल्नेहरू पनि यदि ज्योतिष पेसामा छन्, उनले ज्योतिष परिषदको सदस्यता लिएका छन् भने जताभावी बोल्नेलाई कारवाही गर्नु पर्ला कि नपर्ला गुरु?
यस्तो हुन्छ। अब त्यसले भनेको ठिक समाजमा नराम्रो प्रभाव पार्यो भने त कारबाही गर्नै पर्छ।
गर्नुपर्छ।
जस्तो अर्जुन क्षेत्रीलाई पनि पहिले कारबाही भइसकेको हो, किनभनेदेखि उनले पनि यसै गरी पहिले के के कुराहरू बोल्दै जाँदा अब उनले के भन्थे, म ज्योतिषी पनि होइन, मैले ज्योतिषको हाम्रो सर्टिफिकेट जे थियो मैले त्यो जलाइदिएँ भनेर भनेको हुनाले त्यो कारणले गर्दा पहिले कारबाही भइसकेको छ।
हजुर। हो। हजुर।
अब फेरि उनी यही हिसाबमा चाहिँ अगाडि आउँदैछन् यसै गरी। अब यो समाजमा नराम्रो प्रभाव पर्यो भने राज्यले गर्ने कारबाही एउटा, ज्योतिष परिषदले गर्ने कारबाही अर्को हुन्छ।
हजुर हजुर
यस्तो हिसाबले यो अन्टसन्ट तरिकाले बोल्नु हुँदैन, त्यो गलत हो। उनी कारबाहीको भागीदारको लागि अगाडि अझै कडा कारबाहीमा बढ्दैछन्, बढ्न चाहिँ।
हजुर। अब अर्को प्रसङ्ग, नेपालमा नेकपाको सरकार छ, दुई शीर्ष नेताहरूको बिचमा आधा आधा समय सरकार चलाउने 5 वर्ष भन्ने सहमति भएको थियो भन्ने पनि चर्चा चलिरहेको छ। प्रचण्डले पछिल्लो समय अब चाहिँ सत्ता परिवर्तन गर्नु पर्यो, नेतृत्व परिवर्तन गर्नु पर्यो भनिराख्नु भएको छ। प्रचण्डको विषयमा पनि तपाईँले उहाँको कुण्डली त हेर्नुभयो होला, के देखिन्छ गुरु?
उहाँको भनेको हेरेको छ मैले र दुई चारचोटि म बोली पनि सकेको छु।
हजुर।
जस्तो के भने उहाँको सिंह लग्न भएको हुनाले उहाँले धैर्य बनिदिएदेखि राम्रो हो भन्ने कुरा हुन्छ, तर उहाँ धैर्य बन्नलाई उहाँलाई गाह्रो पर्छ। किनभनेदेखि उहाँहरूको बिचमा अब हामीले पनि मिडियाबाट सुनेका कुरामा अब आधा आधा समय भए पनि आधा समय त पुगेको छैन।
छैन,
यो बेला भनेको उहाँले हतारिनु पर्ने, अधैर्य हुनुपर्ने कारण त होइन नि त।
होइन।
त्यस कारणले गर्दा उहाँको अलिकति धैर्यतामा कमी देखिन्छ, एउटा त्यो पाटो छ। दोस्रो भनेको उहाँको के छ भने यो साउनदेखि उता मैले भनेको छु 62 माथि उहाँलाई राज्य दिने ग्रह थियो, शुक्र थियो, हेर्नुहोस् है, उच्च शनिसँग थियो, दुईचोटि प्रधानमन्त्री बनिसक्नुभयो। अब तेस्रो चोटिको लागि उहाँ तयारी बन्न खोज्दै हुनुहुन्छ। त्यसपछि यो साउनबाट त्यो समय सकियो, सकिएपछि अब सूर्यको समय आयो। हेर्नुहोस् है, फेरि सूर्य फेरि राज्य नै हो, हेर्नुहोस् राज्य हो। अब सूर्यको समय कति हुन्छ भन्दा 4 वर्षै हुन्छ।
हजुर
त्यस कारणले गर्दा त्यो सूर्यले उहाँलाई फेरि राजनीतिमा अगाडि जाने फेरि खटपट्टि सुरु भइहाल्यो। उहाँलाई एउटा त्यो अगाडि बढ्ने त्यो ग्रहको परिस्थिति पनि छ, हेर्नुहोस् है, त्यो भएर नि एउटा त्यो कुरा भयो, त्यो बोलिएको छ।
हजुर
यो 4 वर्षभित्रमा उहाँलाई जसरी पनि त्यो उच्च ठाउँमा पुग्ने मनस्थिति हुने खालकै हो र समयले पनि दिएकै हो, एउटा कुरा यो। तर उहाँले जे कुरा लिखित छ उहाँहरूको अथवा जे कुरा भएको छ त्यहाँसम्म त धैर्यता गर्न सक्नु पर्यो नि त, तर समयले उहाँलाई दिएको छ एउटा।
हजुर।
अब
धैर्यता गर्न नसक्नुको कारण चाहिँ के देखिन्छ गुरु?
अनि उहाँको कस्तो भनेदेखि अब जस्तो मिथुन र सिंह यी दुईटा कुरा हुँदो रहेछ क्या, मिथुन राशि सिंह लग्न, हेर्नुहोस् है।
हजुर
अनि कर्कट भनेको अधैर्य, छिटो छिटो अगाडि बढ्ने खालको हुन्छ।
हजुर
अनि यो दुईटाको बिचमा आइदियो क्या, मिथुन कर्कटतिर गयो अनि सिंह चाहिँ यता कर्कटतिर आयो होइन। त्यस कारणले गर्दाखेरि मिथुन र सिंहको दुईटाको सम्भावना चाहिँ आयो केमा, कर्कटमा। कर्कट भनेको चाहिँ एकदम अस्थिर ग्रह हुन्छ क्या, थिर ग्रह हुँदैन।
हजुर।
त्यस कारणले गर्दा उहाँ सिंह राशि भएर सिंह लग्न भइदिएको भए चाहिँ थिर हुनुहुन्थ्यो है। त्यस कारणले गर्दा ज्योतिषीय कारणमा पनि यसरी हामीले बताउनुपर्छ क्या, अधैर्य हुनुपर्ने कारणहरूमा।
हो हो।
मिथुन राशि छ अनि सिंह लग्न छ, यी दुईटाको बिचको भाग के भयो भने कर्कट भइदियो। कर्कट भनेको चाहिँ फेरि अस्थिर हो होइन, थिर होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि अलिक उहाँलाई अस्थिरताको त्यो स्वभाव पहिलेदेखि नै परेर आयो। अलिकति समयले उहाँलाई दिएको छ र छिटो छिटो अलिकति अगाडि बढ्ने प्रयास गर्नुभएको छ, तर यो उहाँको अधैर्यता अलिकति ठिक चाहिँ लाग्दैन र त्यो समय पर्ख्यो।
यो अधैर्यताले निम्त्याउने परिणाम चाहिँ के देखिन्छ?
यो यसले के गर्छ भनेदेखि जहिले पनि हाम्रो एउटा थायित्वलाई भनेको जहिले पनि चुनौती दियो।
हजुर
स्थायित्वलाई सोध्नु, किनभनेदेखि व्यक्ति अधैर्य हुने बित्तिकै अनेक किसिमका उसले आफ्नो नजिकका व्यक्तिहरूको सरसल्लाह हैन, देशी विदेशीसँगको आफ्नो पक्षमा पार्ने खालको प्रभावहरू हैन, त्यसले गर्दा त उहाँको लागि त फाइदा होला, तर देशको लागि वा समाजको लागि वा अन्य कुरालाई त त्यो राम्रो होइन नि त। जहिले पनि अधैर्य भएर मैले पनि मेरो व्यवहारमा अधैर्य भयो भने त मेरो घरको लागि मेरो भविष्यको लागि त राम्रो भएन नि त। त्यो अधैर्यता राम्रो चाहिँ होइन, कसैलाई पनि होइन।
भनेपछि तत्काल सत्ता परिवर्तनको सम्भावना देखिँदैन ज्योतिष शास्त्रीय दृष्टिकोणबाट हेर्दा।
अब त्यसपछि मैले अर्को कुरा पुर्याउन बाँकी नै छ है। अब हाम्रो प्रधानमन्त्रीको आउँ है, केपी शर्मा ओलीज्यू, उहाँ अलिकति शान्त भद्र हुनुहुन्छ, राम्रो मान्छे हुनुहुन्छ। उहाँको समय के दिएको भने यो जुन बेला चुनाव भयो, चुनाव हुँदाखेरि उहाँको राज्यभावमा बृहस्पति बसेका हुन्। हेर्नुहोस् है, यो ज्योतिषीय कारणमा उहाँको तिथिमिति त मैले पहिले कैचोटि सार्वजनिक गरिसकेको छु, अहिले चाहिँ हामीले त्यसको व्याख्या मात्र हामी बोलौँ होइन। त्यस कारणले गर्दाखेरि उहाँको त्यो समयमा यो विगत जुन बेला उहाँ प्रधानमन्त्री हुनुभयो, जित्नुभयो, त्यो समयमा भनेको राज्य भावमा हेर्नुहोस् है, राज्य भाव भनेको दशम भाव बन्छ। त्यो दशम भावमा भनेको बृहस्पतिको समय चलेको हुनाले उहाँ द्वितीयका साथ प्रधानमन्त्री पनि बन्नुभयो, अहिलेसम्म कायम हुनुहुन्छ। तर उहाँलाई अप्ठ्यारो के छ भने यही वर्षमा, मैले अघिल्लो वर्षदेखि नै बोल्दै आएको छु, यो 76 साल भनेको हाम्रो प्रधानमन्त्रीज्यूको लागि भनेको अलिकति के छ भने बृहस्पति सकिएर, हेर्नुहोस् है, बृहस्पति सकिएर शनिको प्रवेश आउँछ।
ए
बृहस्पतिपछि आउने समय भनेको शनिको, त्यो बेला भनेको उसले के गर्छ भनेदेखि अप्ठ्यारो परिस्थिति ल्याउन खोज्छ। के मानेमा अप्ठ्यारो भने यही राजनीति मानेमा अप्ठ्यारो, अनि अर्को केमा भन्दाखेरि स्वास्थ्यमा। यी दुईटा कुरा यहाँहरूले विचार गर्नुहोला। 76 साल हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको लागि चाहे राजनीति हिसाबले होस् चाहे स्वास्थ्यको हिसाबले होस्, उहाँको लागि चाहिँ त्यति सहज छैन। स्वस्ति शान्ति गराउनु भएमा राम्रो हो।
76 सालको पनि कति कुन महिनातिर भन्ने त्यस्तो केही भन्न सकिन्छ गुरु?
यो के छ भनेदेखि अब यो त्यो जुन मिति हुन्छ नि, त्यो मिति चाहिँ अब मैले लेखेर त राखेको छु होइन, तर यहाँ चाहिँ के भनेदेखि त्यो मिति मैले कि त तपाईँले पहिले सोध्नु भएको भए त्यो मिति पनि म तयारी पार्थेँ होइन।
हजुर हजुर।
त्यस कारणले गर्दा यही 76 सालभित्रलाई तपाईँले मान्नुहोस्, त्यो मिति फेरि अर्कोचोटि बोल्नु परेमा त्यो मिति पनि भन्नुला। तर अलिकति अप्ठ्यारो समय आउने हो, स्वस्ति शान्ति गरेर अगाडि बढ्नु भएमा उहाँको लागि राम्रो हुन्छ। बिचको समय भनेको यी ग्रहले एउटाले छोड्ने र अर्को लाग्ने परिस्थिति भएको हुनाले त्यो समयमा अलिकति अप्ठ्यारो समस्या चाहिँ ल्याउँछ भन्ने हामी ज्योतिषशास्त्रले त्यसरी भन्नै पर्छ।
अब यो नेकपा फुट्छ भनेर भनिरहेका छन्, नेकपा फुट्ने सम्भावना देखिन्छ कि देखिँदैन?
अब यो के छ भनेदेखि अब हजुरहरूले सोध्नुभयो, मैले ज्योतिषीय पाटो भए पनि राजनीतिक कुरामा त्यो ज्योतिषमा अलिअलि जोडिने कुराहरू भएको हुनाले त्यसलाई बताउने कुरा हो होइन।
हजुर
त्यस कारणले गर्दाखेरि अब जस्तो के हुन्छ भने अलिकति उहाँहरूको राजनीतिक विषयमा हुँदा उहाँहरूको अब सिद्धान्त फरक होला पक्कै होइन, त्यो सिद्धान्तका कुराहरूमा उहाँहरूले पनि त्यो कुराहरू बुझ्नुहुन्छ।
हजुर
दोस्रो कुरा के छ भनेदेखि यो समय भनेको चाहिँ जुन बेला दुईटाको यो संयोग भएको छ त्यो त्यति पछिसम्म स्थायित्व दिन्छ, लामो समयसम्म मिल्छ भन्ने चाहिँ त्यो देखिँदैन। त्यो समय त्यति अनुकूल थिएन। त्यस कारणले गर्दा अब यो हामीले त्यो बेला बोलिहाल्दा पनि भर्खर भर्खर भएको एउटा राम्रो परिवेशलाई धमिल्याउनु पनि हुँदैन, त्यो समय त्यति राम्रो होइन भनेर हामीले देखेका छौँ।
हो हुँदैन,
यो पछिसम्म यसै गरी मिलेर गइरहन सक्छ भन्ने परिदृश्य चाहिँ खास त्यति शुभ छैन ज्योतिष पाटोमा।
छैन। अब अन्तमा बताइदिनुहोस्, प्रचण्डले प्रधानमन्त्री बन्नको लागि अब कति समय कुर्नु पर्ला?
अब उहाँको भनेको एउटा के छ भनेदेखि सामान्यतया अब उहाँको सहमति अनुसारको लागि त त्यो कुरा त त्यसै थाहा भइहाल्यो।
भयो।
प्रधानमन्त्री केपी ओली शर्मा प्रधानमन्त्री भएपछिका उहाँले आदि आदि भनेको भए 2.5 वर्ष त्यसै भइहाल्यो त्यो पाटोमा। दोस्रो पाटोमा के भने यो बेला चाहिँ उहाँले सामना गर्न सक्नु पर्यो 76 साललाई। यो बेला एकचोटि उहाँलाई अप्ठ्यारो भएर प्रचण्ड अगाडि आउने खालको सम्भावनाका समय देखि, किन उनको समय बलियो भयो, यता प्रधानमन्त्रीको समय अलिकति कमजोरी हुँदै जाने परिस्थिति देखिने भयो।
हजुर
त्यो समयलाई भनेको चाहिँ उहाँले अलिकति राम्रो पाटोमा बुझेर वा त्यसको ज्योतिषीय पाटोबाट वा धार्मिक पाटोबाट अलिकति आफ्नो दिन दशा ग्रहलाई बलियो पारेर अगाडि जानुभयो भने ठिक छ। त्यो समय चाहिँ अलिकति प्रचण्डको छिटो आउन खोजेको र केपी शर्मा ओलीको अलिकति बिचमा बाधा आउँछ कि भन्ने चाहिँ देखिन्छ है।
हजुर हुन्छ गुरुजी, महत्त्वपूर्ण जानकारी हामीलाई गराइदिनु भयो, हाम्रा दर्शकहरूलाई गराइदिनु भयो, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ हामी।
हजुर, यो समय दिनुभएकोमा पनि यहाँहरूको मिडियालाई पनि म धन्यवाद दिन्छु र यहाँहरू जति व्यक्तिहरूले सुन्नुभएको छ, देख्नुभएको छ, मैले ज्योतिष शास्त्रमा सकेसम्म भनेको एउटा बिना आधार मैले बोलेको छैन, हावा तरिकाले बोलेको पनि छैन। यहाँहरूले सही तरिकाले बुझ्नुहोला, पुरै भिडियो हेर्नुहोला र सही कमेन्ट गर्नुहुन्छ भन्ने म त्यसको आशा राख्दछु। र यति भन्दैमा हाम्रो शास्त्रलाई हामी ज्योतिषीहरूमा पनि को ठिक बेठिक यहाँले छुट्याएर विचार गर्नुहोला र हाम्रो नम्बर पनि अब यहाँले प्राप्त गर्न सक्नुहुन्छ। आउनुभयो भने यहाँलाई अन्यथा किसिमको भ्रम हुने खालको, डर हुने खालको कुरा पक्कै म बोल्दिनँ भन्ने मलाई विश्वास छ।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।